नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् दिवंगत आफन्तहरूको सम्झनामा काठमाडौँ सहितका नेवार समुदायले गाई जात्रा पर्व मनाए। भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म यो पर्व मनाइने। भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा गाई जात्रा मनाइयो। यस्तै विकृति विरुद्ध हास्य व्यङ्ग्यका रूपमा पनि गाई जात्रा पर्व मनाइएको छ। कङ्ग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको दोस्रो स्मृति दिवस मनाइयो। वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाइएको शेरबहादुर देउवाको प्रश्नोक्ति। राजनीतिमा निष्ठा, नैतिकता र स्वच्छताको अभाव भएको माधव नेपालको भनाई। राजनीतिक अस्थिरता र सामाजिक अराजकता नै नेपाली राजनीतिको चुनौती रहेको शङ्कर पोखरेलको तर्क। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत पाए। आचार्यको विश्वासको मतको पक्षमा 70 र विपक्षमा 11 मत पर्यो। स्वास्थ्य सेवा जनताको पहुँचबाट टाढा भएको शेखर कोइरालाको भनाई। सरकारी अस्पतालमा समेत जनताले सेवा लिन नसक्ने अवस्था आएकोमा चिन्ता व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा विदाई सम्बोधन, आफ्नो क्षमताले भ्याएसम्म काम गरेको भनाई। कमला ह्यारिसलाई पार्टीको जिम्मेवारी हस्तान्तरण। र खेल समाचारमा साफ U20 च्याम्पियनसिपमा बङ्गलादेशले श्रीलङ्कालाई 2-0ले पराजित। बङ्गलादेशले श्रीलङ्कालाई हराएसँगै नेपाल सेमिफाइनलमा लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। दिवंगत भएका आफन्तको सम्झनामा काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा धुमधामका साथ गाई जात्रा पर्व मनाइयो। भक्तपुरमा घिन्ताङ घिसी र म्याकप्याक नाचको छुट्टै रौनक। वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाइएको शेरबहादुर देउवाको तर्क। अहिलेको गठबन्धनले नेपालको राजनीति र भविष्यलाई योगदान दिने उल्लेख। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई प्रदेश सभामा 2/3 बहुमतका साथ विश्वासको मत प्राप्त। आचार्यको पक्षमा 70 र विपक्षमा 11 मत। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई पार्टीको जिम्मेवारी हस्तान्तरण, आफूले मध्यम वर्गका लागि काम गरेको दावी। र बङ्गलादेशले श्रीलङ्कालाई हराएसँगै समूहको अन्तिम खेल अघि नै नेपाल साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा समूह एकको खेलमा बङ्गलादेशद्वारा श्रीलङ्का 2-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। काठमाडौँका नेवार समुदायले गाई जात्रा पर्व मनाएका छन्। वर्षभरि दिवंगत भएका आफन्तको सम्झना तथा उनीहरूको आत्मा शान्तिका लागि हरेक वर्षको भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म मनाइने गाई जात्रा पर्व काठमाडौँको बसन्तपुरमा मनाइएको हो। नेवार समुदायका मृतकका परिवारले बिहानैदेखि गाई जात्रा निकालेका थिए। दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अङ्कित गाई बनाएर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत व्यक्तिको आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। सहरमा गाई पाल्नेहरूले भने गाईलाई सिँगारेर नगर परिक्रमा गराउने गर्दछन् भने केहीले जोगीको भेष धारण गरी रङ्गी बिरङ्गी कपडा, मुखुन्डो तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजागाजासहित नगर परिक्रमा गर्ने चलन छ। नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन गराइन्छ। गाईजात्रा काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र पतेन्द्र मल्लको मृत्यु शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए, कतिजनाले यस्तै शोक पर्यो भनेर देखाउन यो जात्रा मनाउन थालेको विश्वास छ। यसो गर्दा पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। काठमाडौँ उपत्यका लगायत मुख्य रूपमा नेवार समुदायको बाक्लो बस्ती रहेका सहरहरू बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा, पोखरा, तानसेनमा पनि यो पर्व मनाइन्छ। गाईजात्रा पर्व मनाउन सरकारले मंगलबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। धार्मिक र सांस्कृतिक महत्त्वको गाईजात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाइएको छ। भक्तपुरमा गाईजात्राको प्रमुख आकर्षण घिन्ताङ घिसी र माग प्याख नाच भएकाले गाईजात्रा हेर्न भिड लाग्ने गरेको छ।
शोकलाई हाँसोमा परिवर्तन गर्ने प्रतीकात्मक अर्थ र सन्देश बोकेको पर्वका रूपमा भक्तपुर नगरको गाई जात्रालाई लिइन्छ। मृतकका घरबाट गाई निकाल्दा आफन्त मृतकको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतर्फ विभिन्न खालका हास्य व्यङ्ग्य र ख्याल ठट्टा सहितका झाँकी नगर परिक्रमा गरी भक्तपुरमा गाई जात्रा मनाइन्छ। भक्तपुरको गाई जात्राको मुख्य आकर्षण घिन्ताङ घिसी नाच हो। अर्को आकर्षण मृतकको सम्झनामा नगर परिक्रमा गरिने तहासा हो। घिन्ताङ घिसी नाचसँगै तहासालाई परिक्रमा गराए मृतकलाई स्वर्ग जाने बाटोमा भएका अप्ठ्यारो हट्ने जनविश्वास छ। भक्तपुरका कुमाले समुदायले भने मृतकको आत्माको शान्तिका लागि माटोको गाई बनाएर नगर परिक्रमा गराउँदछन्। गाईसँगै मृतकको स्मृति झल्काउने करुण रस प्रधान गीत लीला रामायण र श्रीकृष्ण लीला पनि प्रदर्शन गरिन्छ। गाई जात्राको दिन विविध रूपमा गाईलाई परिक्रमा गराएमा मृत आत्माहरू सजिलैसित स्वर्गलोकमा पुग्दछन् भन्ने धार्मिक विश्वास छ। गाई जात्राको दिन स्वर्गमा ढोका खुल्ने र मृतकका आत्माले गाईको पुच्छर समातेर वैतरणी नदी पार गरी स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वासले गाई जात्रा निकाल्दछन्। भक्तपुरमा स्थानीय लाकु लाछे टोलबाट भैरवनाथको र खलाबाट नकिन्जु अजिमाको तहासा निकालेपछि गाई जात्रा सम्पन्न गरिन्छ। भक्तपुरमा गाई जात्रा कृष्ण अष्टमीसम्म 9 दिन 8 रात मनाइन्छ। सङ्खुवासभाको सदरमुकाम खाँदबारी, चैनपुर लगायतका बजारमा पनि मंगलबार गाई जात्रा मनाइएको छ। गाई जात्राको अवसरमा खाँदबारी र चैनपुरका युवाहरूले ढोल र झ्याम्टा बजाएर आफ्नो जातिको संस्कृति र रीतिरिवाज प्रदर्शन गरेका थिए। वर्ष दिनभित्र दिवंगत भएका आफन्तको स्मृतिमा गाईको प्रतीक तथा विभिन्न झाँकी प्रदर्शन गरेर गाई जात्रा मनाउने प्रचलन छ। चैनपुरका युवाहरूले रामायण मार्फत मृतकका परिवारका गुणगान गाएर बजार परिक्रमा गरेका छन्। जात्रा हेर्न गाउँ गाउँबाट मानिसहरू आइरहेकाले सदरमुकाम खाँदबारी, चैनपुर, बाना लगायतका बजारमा निकै चहल पहल बढेको छ। स्थानीय नेवार समुदायले गाई जात्राको भोलिपल्ट रोपाई जात्रा पनि विशेष उत्सवका रूपमा मनाउने गर्दछन्। सङ्खुवा सभामा हरेक वर्ष नागपञ्चमीदेखि सुरु हुने लाखे जात्रा कृष्ण अष्टमीका दिनसम्म मनाइन्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ठूला दलको गठबन्धन बनाउन कसैले दबाब नदिएको बताउनु भएको छ। कंग्रेसका नेता प्रदीप गिरीको दोस्रो स्मृतिमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले राष्ट्रिय सहमतिका साथ देशलाई अघि बढाउनका लागि नयाँ गठबन्धन बनाइएको भन्दै त्यसका लागि कसैले दबाब नदिएको बताउनु भएको हो। उहाँले अहिलेको गठबन्धन कसैको विरोधमा नरहेको स्पष्ट पार्नुभयो। माओवादी लगायतका दललाई एक गरेर मुलुकको समृद्धि र विकासमा अघि बढ्ने उहाँको भनाइ छ। सभापति देउवाले षड्यन्त्र गरेर नभई सबैसँग सल्लाह गरेर नै संविधान संशोधन हुने जिकिर गर्नुभयो।
यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यसका त्यसमा चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्छ चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। यसकारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टीको बिचको मेरो बिचको होइन, दुईवटा पार्टीको बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ, कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले चाहिँ अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको मुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो काङ्ग्रेस त हुने नै भएन। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भएको छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेर भइहाल्यो नि भन्ने पनि थियो बेला वास्तवमा भने, दुईटा पार्टी मिलेको छ, दुईटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी, माओवादी, माधव कुमारजीको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिँ सबैको देश हो। सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ अगाडि राखेर अगाडि बढ्यो खण्डमा चाहिँ नेपालको चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नि नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। ओली नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, लुकेको छैन, सबै देखाएर गरिएको सहमति हो, छापिएको पनि छ। मैले संसदमा पनि बोलेको थिएँ, त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबैले बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी दुईटै पार्टी लाग्नेछ भन्ने विश्वास ल्याउँदै।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले राजनैतिक अस्थिरता र सामाजिक अराजकता अहिलेको चुनौती भएको र त्यो सबैको साझा चुनौती भएको बताउनुभयो। नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लैजान स्थिरता आवश्यक रहेको पोखरेलले बताउनुभयो। निरङ्कुशताको विरुद्ध धेरै राजनीतिक दल मिल्दा पनि मिसन एउटै हुने उहाँले स्पष्ट पार्नुभयो।
सफल राष्ट्रभित्र राज्य र नागरिकका बीचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ, लोकतन्त्र सफल हुन सक्दैन। हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ, त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुम्मिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। कतिपयलाई कस्तो लाग्दछ भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि। कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा 5 पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन। के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने, को कति पटक भयो, यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामको आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने।
त्यस्तै माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले दलहरूबाट भएका कमी कमजोरीको भारी संविधान र मुलुकको प्रणालीलाई बोकाउन नहुने भन्दै आफ्ना कमजोरीको आत्मसमीक्षा गरी सुधारको बाटोमा लाग्नुपर्ने बताउनुभयो।
समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन। त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बीचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ। आज नेपाली कङ्ग्रेसले त त्यो रिक्तताको महसुस गरि नै रहेको होला, म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको र यो रिक्तताको महसुस गरिराखेको छ। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। यो कुराहरूमा पनि हामीले कन्जुस्याइँ गर्नु हुँदैन। यो कुरामा पनि कुनै आग्रह राख्नु जरुरी छैन। राम्रा कामहरूको श्रेय राम्रो काम गर्नेहरूलाई जान्छ नै। तर हामीले यो कुरा पनि स्वीकार गरौँ, धेरै कामहरू गर्न बाँकी छ। जनताका थुप्रै आवश्यकता, अपेक्षा र आकाङ्क्षाहरू पुरा गर्न जति पुरा बाँकी छन्, कति कुराहरू समयक्रममा पुरा हुने प्रकृतिका आकाङ्क्षा र अपेक्षाहरू होलान्, कतिपय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू, अपेक्षाहरू होलान्। ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूले पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुराभरिको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारीभरि संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन।
कार्यक्रममा सहभागीहरूले नेपाली राजनीतिको इतिहासमा समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको भूमिकाको चर्चा गरेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गर्नुभएको छ। मंगलबार बसेको लुम्बिनी प्रदेश सभा बैठकमा आचार्यले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको हो। प्रदेश सभामा आचार्यको पक्षमा 70 मत र विपक्षमा 11 मत परेको थियो। आचार्यलाई परेको मत प्रदेश सभाका कुल सदस्यको बहुमत भएकाले विश्वासको मत बहुमतले पारित भएको लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम खर्ती मगरले जानकारी दिनुभयो।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। लुम्बिनी प्रदेश सभामा हाल 87 जना मान्य सदस्यहरू कायम रहेको बेहोरा जानकारी गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 168 को उपधारा 4 र लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 145 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 70 मत प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत परेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 70 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 87 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
आचार्यलाई एमालेका 29 र कंग्रेसका 27 लगायत जसपा नेपाल, नाउपा लगायतका पार्टीले समर्थन गरेको छ भने माओवादी र एकीकृत समाजवादी विपक्षमा उभिएका थिए। आचार्य कंग्रेसको समर्थनमा गत साउन 7 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनका विषयमा खुला बहस हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा कंग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको द्वितीय स्मृतिमा आयोजित विमर्श कार्यक्रममा अध्यक्ष नेपालले कसैले चाहेर संविधान संशोधन हुन नसक्ने भन्दै यसका लागि खुला बहस हुनुपर्ने बताउनु भएको हो। संविधानका कमी कमजोरीका बारेमा छलफल हुन सक्ने भन्दै उहाँले मध्यरातमा हस्ताक्षर गर्ने कुराले भने नियतमाथि शङ्का गर्नुपर्ने स्वाभाविक हुने धारणा राख्नुभयो। अध्यक्ष नेपालले अहिलेको अवस्थामा आफूबाट भएका कमी कमजोरीहरूलाई दलका नेताहरूले स्वीकार गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले बहुदलीय प्रतिस्पर्धा सहितको समाजवादबाटै मुलुकको विकास र समृद्धि सम्भव रहेको बताउनुभयो।
आज पनि प्रदीप गिरीले समाजवादको बारेमा भनेका ती सबै चिजहरूलाई वास्तवमा सङ्कलन गर्न सकियो भने, प्रकाशित गर्न सकियो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्दछ। किन समाजवादका अनेक अनेक रूपहरू छन्। नेपाली समाजमा कस्तो समाजवाद चाहियो, यो बहसको विषय हो।
हामीले पनि यसपटक हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो। के हो नेपाली विशेषताको समाजवाद? एउटा पक्ष एकदम स्पष्ट छ, हामीले ल्याउने समाजवादमा बहुदलीय प्रतिस्पर्धा हुनेछ। कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन। त्यस हुनाले यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ। सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ, समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ, विकासको कामलाई गति प्रदान गर्नुपर्दछ, आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नु पर्दछ। निष्ठा तपाईँमा छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्नुहुन्न भने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, स्वच्छ छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबै चुनौतीहरू हाम्रा सामु छन्। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसभित्र नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म हो। स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुइटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछाडिनु भयो उहाँ। त्यसो हुनाले त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्।
अध्यक्ष नेपालले राजनीतिमा निष्ठा र नैतिकताका साथै स्वच्छताको पनि आवश्यकता रहेको धारणा राख्नुभयो। नैतिक आचरणले स्वच्छता नपाएसम्म देश र जनताप्रति समर्पित हुन नसक्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले चिकित्सा शिक्षा क्षेत्रलाई सस्तो र सुलभ बनाउनु पर्नेमा जोड दिनुभएको छ। सुनकोशी इन्द्रावती समाज सिन्धुपाल्चोकले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै कोइरालाले चिकित्सा शिक्षा पढ्नका लागि धेरै पैसा लाग्ने कारणले विद्यार्थीहरू पढ्नबाट वञ्चित हुने गरेको भन्दै यसलाई सस्तो र सुलभ बनाउनु पर्नेमा जोड दिनुभएको हो। त्यस्तै उहाँले स्वास्थ्य सेवा सरकारी अस्पतालमा महँगो हुँदै गएको उल्लेख गर्नुभयो। स्वास्थ्य क्षेत्रलाई सबै नागरिकको सहज पहुँचमा पुर्याउनका लागि सरोकारवाला सबै गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
तपाईँको सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ। त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ। टिचिङ हस्पिटल माने IOM is maybe exceptional, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारको ध्यान त्यतातिर हामीहरूले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। मैले किन भनिरहेको छु भने अत्यन्तै यति एक्सपेन्सिभ भएर गएको छ कि मान्छेहरू पढाउन सक्ने अवस्थैमा छैनन् अहिले। जसले सक्छन् तिनीहरूले पढाइरहेका छन्, नसक्नेले अरू प्रोफेसन्सहरू लिइरहेको पनि हामीले देखिरहेका छौँ। सँगसँगै वरिष्ठ चिकित्सकहरू पनि यहीँ हुनुहुन्छ, साथीहरू नै हो उहाँहरू हाम्रो। उहाँहरूलाई मेरो विनम्र आग्रह, अब हेल्थलाई कसरी हामीहरूले अझ लेस एक्सपेन्सिभ बनाउने, गाउँमा पुगेर हुन्छ कि माने त्यो कुनै टेक्निकल हिसाबले हुन्छ कि के गरेर हुन्छ, यसलाई हामीहरूले एक्सपेन्सिभ भइसकेको छ, मान्छेहरू जान नसक्ने, इभन आइओएममा आएर ट्रिट गराउन पनि गाह्रो भइसकेको अवस्था मैले पाइरहेको छु। मलाई भन्छन् आएर साथीहरूले गाह्रो भयो भनेर भन्छन्, जेनरल वार्डमा राख्दाखेरि पनि। आइओमा त्यस्तो छ भने वीर हस्पिटलमा त्यस्तो छ भने अरू हस्पिटलहरूमा के अवस्था होला। त्यसकारण अब तपाईँ हामीहरूको जिम्मेवारी, मेरो जिम्मेवारी अलिकति फरक भयो। अब फरक कसरी भएछ भने म पनि पहिले एकदम टाइममा आउने मान्छे, मलाई थाहा थियो डाक्टर साहबहरूलाई नै सम्मान गर्नुपर्छ, तर म आज लेट आएँ। किन लेट आएँ भने मैले मेडिकल प्रोफेसन छोडेर म राजनीतिमा आएँ। राजनीतिमा आएको भएर म अलिकति लेट भएको। राज्यले गर्नुपर्ने काम as a politician, as a पार्लिमेन्टेरियनहरूले हामीहरूले गर्नुपर्ने काम कसरी हामीहरूले सस्तो बनाउने, त्यो तपाईँहरूबाट इनपुट्सहरू लिइकन हामीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा आइओएमले लिड रोल लियोस् भन्ने पनि मेरो चाहना छ।
उहाँले अहिले आफू राजनीतिज्ञ भएकाले राज्यले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने काममा आफूले ध्यान आकर्षण गराउने धारणा राख्नुभयो। विकृति विरुद्ध हास्य व्यङ्ग्यका रूपमा गाई जात्रा पर्व मनाइएको छ। हास्य व्यङ्ग्यले बुझ पचाएर जथाभावी गर्नेलाई सचेत गराउने र अनर्थकतामा सार्थकता झल्काउँदछ। गाई जात्राको धार्मिक सांस्कृतिक महत्व र विश्वाससँगै यो पर्व हास्य व्यङ्ग्यसँग पनि जोडिएको छ। सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना समेत हुँदै आएको छ। यस्तै गाई जात्राको अवसरमा रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा हास्य कलाकारहरूसँग साक्षात्कार गरेको थियो। कार्यक्रममा हास्य कलाकारहरूले मुलुकको राजनीति लगायतका अवस्थाका बारेमा हास्य व्यङ्ग्यका रूपमा कटाक्ष गरेका थिए। हास्य कलाकार श्रीकृष्ण सिमखडाले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर गर्नुभयो।
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी हजुर लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी हजुर भाउजूको कहानी।
हास्य कलाकार हिमेश पन्तले पनि बेतिथीमाथि व्यङ्ग्य गर्नुभएको थियो भने हास्य कलाकार जेतु नेपालले वर्षौंदेखि गाई जात्रामा व्यङ्ग्य गर्दा पनि नेताहरू नसुध्रिएको बताउनुभयो।
कहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या। नभए त्यहाँ तपाईँको गुसीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या। त्यस्तो देशमा बसिरहेछौँ हामी, होइन? अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? कुनै राणाले घिरौँला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिरौँला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौँला पनि रोप्यो होला।
राति बरबराउनु भएछ के आर्जु भाउजू चाहिँ एकदम राति भटक्क भनेर फाइल खोल्नु लाग्यो, फाइल खोल्नु लाग्यो, ला ला भने त्यो के फाइल पनि खोल्दैन पऱ्यो, खोल्दैन, चुप सुत्नु भयो, के फाइल खोल्छ नाचेको कुरो छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुत, नाचेको कुरा खोल्दैन भनेको छु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट खेर लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि, कहाँबाट हुन्छ, खोल्दै खोल्दै नखोल्नु, छुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ उहाँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढौँ, परेको केपी बारी बिहे गर्छ लाउँछ।
हास्य कलाकार राजा राजेन्द्रले स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, महानायक राजेश हमाल, प्रधानमन्त्री ओली, शेरबहादुर देउवा, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतको क्यारिकेचर गर्नुभयो।
विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरी बसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ। मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खैर हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ। चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ। दाइ मैले यता फर्केर गर्दैछु, दाइको फेरि तर्सिने बानी छ अरे। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुएसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुनसक्छ। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरह।
त्यस्तै हास्य कलाकार शैलेन्द्र सिमखडाले राजनीतिक व्यक्तित्वमाथि कविता मार्फत व्यङ्ग्य गर्नुभयो।
भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोठ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ।
पञ्चायती व्यवस्थाप्रति व्यङ्ग्य गरेको भन्दै विक्रमसम्म 2017 पुस 1 गतेको शाही कुपछि गाई जात्रामा पनि प्रतिबन्ध लागेको थियो। विक्रमसम्म 2033मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले महोत्सवका रूपमा झाँकी र हास्य व्यङ्ग्यसहित गाई जात्रा फेरि मनाउन थालेको हो। उदयपुरको एक नगरपालिकाले नगरभित्रका विपन्न विद्यार्थीहरूको शैक्षिक सुधार गर्न भन्दै आर्थिक सहयोग गरेको छ। जिल्लाको चौदण्डीगढी नगरपालिकाले आफ्नो नगरभित्रका अपाङ्गता, दलित, पिछडिएका वर्ग तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रम मार्फत आर्थिक सहयोग गरेको हो। चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख कालुमान लामाले आफ्नो नगरभित्र कोही कसैले पनि आर्थिक अभावकै कारण उच्च शिक्षा लिनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यसहित छात्रवृत्ति कार्यक्रम मार्फत आर्थिक सहयोग उपलब्ध गरिएको बताउनुभयो।
मंगलबार चौदण्डीगढी नगर शिक्षा युवा तथा खेलकुद शाखाले एक कार्यक्रमको आयोजना गरेर नगरभित्रका 86 जना विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको हो। चौदण्डीगढी नगरपालिकाले अवलम्बन गरेको शिक्षामा आमूल परिवर्तनको लक्ष्यलाई हासिल गराउन कोही पनि विद्यार्थीले आर्थिक अभाव र गरिबीकै कारण +2 र कलेजमा पढ्न नसक्ने अवस्था नआओस् भन्ने उद्देश्यसहित नगरभित्र सञ्चालित 9वटा +2का 71 जना र 2वटा क्याम्पसका 15 जना गरी कुल 86 जनालाई छात्रवृत्ति प्रदान गरिएको नगर शिक्षा युवा तथा खेलकुद शाखाले जानकारी दिएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। दिवंगत भएका आफन्तको सम्झनामा काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा धुमधामका साथ गाई जात्रा पर्व मनाइयो। भक्तपुरमा घिन्ताङ घिसी र म्याकप्याक नाचको छुट्टै रौनक। वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाइएको शेरबहादुर देउवाको तर्क। अहिलेको गठबन्धनले नेपालको राजनीति र भविष्यलाई योगदान दिने उल्लेख। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई प्रदेश सभामा 2/3 बहुमतका साथ विश्वासको मत प्राप्त। आचार्यको पक्षमा 70 र विपक्षमा 11 मत। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई पार्टीको जिम्मेवारी हस्तान्तरण, आफूले मध्यम वर्गका लागि काम गरेको दावी। र बङ्गलादेशले श्रीलङ्कालाई हराएसँगै समूहको अन्तिम खेल अघि नै नेपाल साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा समूह एकको खेलमा बङ्गलादेशद्वारा श्रीलङ्का 2-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।